सम्पूर्ण नेपाल प्रहरी यानि कि प्राविधिक प्रहरी जवानको तयारी गर्दै बसिरहेका विद्यार्थीलाई स्वागत छ आजको यस भिडियोमा। तपाईले को कोले फर्म भर्नुभयो, को को फर्म भर्न बाँकी हुनुहुन्छ, यो महिनाको अन्तिम गतेसम्म यानि कि 30 गतेसम्म छ यो वैशाख महिनाको है, तपाई गएर भर्नुहोला। के छ भने तपाईको लोकसेवा आयोगले नै लग्ने हो तपाईको के प्राविधिक जवानको प्रहरीको इक्जाम है, तपाईको नेपाल प्रहरी सेवा प्राविधिक प्रहरी जवान है, जुन चाहिँ पदको लिखित परीक्षाको नमुना प्रश्नपत्र 2083 को सालको लागि हो। कि बी रहेको छ, समय 2 घण्टा 30 मिनट हुन्छ, पूर्णाङ्क 100 हुन्छ है, पूर्णाङ्क 100 हुन्छ। अब तपाईँले कस्तो कस्तो क्वेसन आउँछ है, तपाईँले के के कुराहरू पढ्नुपर्ने हुन्छ, कस्तो कस्तो कुराहरू आउँछ भनेर भिडियोमा हेर्न सक्नुहुन्छ है। भिडियो ध्यान दिनु होला लास्टसम्म है। खण्डकमा पहिला नेपालीबाट 20 अङ्कको सोध्छ है, नेपालीबाट 20 अङ्कको सोध्छ। 20 अङ्कमा पहिला रहेको छ लामो प्रश्न सोध्छ, तलका प्रश्नको लामो उत्तर दिनुहोस्, जुन चाहिँ दुईवटा क्वेसन सोध्छ, 7.5 7.5 गरेर तपाईँको 15 मार्क्सको सोध्छ। एउटा भनेको तपाईँको अनुशासनको महत्त्वको बारेमा 200 शब्द नघटाई एउटा निबन्ध लेख्ने सोध्छ। अर्को भनेको तपाईँको निबन्ध पनि आउन सक्छ, निवेदन पनि आउन सक्छ, तपाईँको राष्ट्रिय गाना पनि आउन सक्छ। तिनवटा मध्ये एउटा अवश्य आउने हो। निबन्ध पनि तपाईँले 6-7 वटा निबन्ध पढ्नुपर्ने हुन्छ है। त्यसपछि 3मा काठमाडौँको वर्णन गरेर तपाईँको विदेशी साथीलाई एउटा चिठी लेख्नुहोस्, एउटा चिठी अनिवार्य हुन्छ है। कार्यालय चिठी पनि आउन सक्छ, घरेसी चिठी पनि आउन सक्छ है तपाईँलाई। ल अर्को रहेको छ तपाईँले दिएको निर्देशिका आधारमा वाक्य परिवर्तन गर्नुहोस्। यो चाहिँ ग्रामरबाट 5 मार्क्स सोध्छ। कालबाट आउँछ, काल भनेको भविष्यकालबाट आउँछ, वर्तमानकाल अथवा भूतकाल जुनबाट पनि एउटा क्वेसन आउने हो है। यो चाहिँ के छ, जस्तै कस्तो क्वेसन आउँछ, म तिमीलाई माया गर्छु कमा म तिमीलाई माया गर्छु, यसलाई भविष्यकालमा लग्नुहोस् भनेको छ। केमा? भविष्यकाल। अब म तिमीलाई माया गर्छुलाई भविष्यकालमा लग्दाखेरि के हुन्छ, म को म हुन्छ, तिमीलाई, म तिमीलाई के गर्छु, माया गर्नेछु, गर्नेछु है, गर्नेछु, म तिमीलाई माया गर्नेछु भनेर तपाईँले यसरी के गर्नु पर्यो, भविष्यकालमा लग्नु पर्यो है। ल अर्को भनेको खमा चिरिक्क र टलक्क शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। अब दुईटा शब्दमध्ये एउटा शब्द तपाईँले वाक्यमा प्रयोग गर्नुपर्ने आउँछ है। ल तपाईँलाई म कपमा गरेर देखाइदिन्छु, हेर्नुहोस् है। ल कसरी गर्ने भनेर वाक्यमा परिवर्तन त गर्न त आउँछ होला, त्यही पनि कसरी गर्ने भनेर म हजुरहरूलाई सिकाइदिन्छु है। चिरिक्क र टलक्क शब्दको वाक्यमा परिवर्तन पहिला हामीले के गरौँ, पहिला हामीले चिरिक्कको गरौँ है। के को गरौँ, चिरिक्क है। एकमा रहेको छ चिरिक्क। चिरिक्क भनेको के हुन्छ भन्दाखेरि कमिलाले कसरी चिरिक्क चिरिक्क के गर्छ, चिल्छ अथवा टोक्छ, चिल्यो अथवा टोक्यो भन्न पनि सक्छौँ, टोक्यो चिल्यो जे भन्न पनि सक्छौँ, तपाईँको इच्छा है। चिरिक्कको अरू शब्द पनि गरेर तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। टलक्क भनेको के गर्न सक्छौँ हामीले, टलक्क, टलक्क शब्दलाई हामीले कसरी गर्न सक्छौँ, कस्तो टलक्क, कस्तो टलक्क टल्केको, टल्केको निधार भनेर पनि निधार अथवा कस्तो टलक्क टल्केको ताल है, कस्तो टलक्क टल्केको झरना, कस्तो टलक्क टल्केको जुन भनेर तपाईँले जेसुकै पनि गर्न सक्नुहुनेछ है तपाईँको है। अर्को रहेको छ तपाईँको अर्थ र अघि शब्दको विपरीत आर्थिक शब्द के हुन्छ भनेको छ। विपरीत आर्थिक शब्द है, उल्टो अर्थको विपरीत आर्थिक शब्द के हुन्छ, अर्थको तपाईँको विपरीत आर्थिक शब्द के हुन्छ, अनर्थ, अनर्थ भन्छौँ। अर्को भनेको अघि भनेको के हुन्छ, अघिको तपाईँको विपरीत आर्थिक शब्द के हुन्छ, पछि। यसरी तपाईँको विपरीत आर्थिक शब्द पनि सोध्छ हजुरहरूलाई है, जो जसले प्राविधिक जवानको तयारी गर्दै हुनुहुन्छ है। ल सबै प्राविधिक जवानको तपाईँको नेपालीको सबै ए टु जेड मिल्छ, अङ्ग्रेजीको पनि सेम जेड ए टु जेड, तपाईँको म्याथको पनि ए टु जेड, सेवाको पनि ए टु जेड, तपाईँको आइक्यू पनि ए टु जेड, जीके पनि ए टु जेड मिल्छ। तर केही कुराहरू हल्का तलमाथि पढ्नुपर्ने हुन्छ, अरू नत्र केही पढ्नु पर्दैन है। ल विद्यालय र ठाम शब्दलाई शुद्ध गरी लेख्नु, शुद्ध गरी लेख्नुहोस् पनि तपाईँले आउँछ है। शुद्ध गरी लेख्नु। विद्यालय भनेको कस्तो हुन्छ? विद्यालय, विद्यालय यस्तो हुन्छ। ठाउँ भनेको के हो? ठाउँ हो है। यसको शुद्ध ठाउँ हुन्छ, ठाउँ हो है। यो र सुन शब्दलाई नाम र सर्वनाम छुट्याउनु। नाम र सर्वनाम पनि आउँछ है। नाम भनेको के हो? सुन के हो? सुन भनेको नाम हो, नाम। यो चाहिँ नाम कुन हो? द्रव्यवाचक नाम हो है। नाम पनि धेरै हुन्छन्, यो द्रव्यवाचक नाममा पर्छ। यो भनेको के हुन्छ? सर्वनाम हो। यो भनेको के हुन्छ? सर्वनाम हो, हो कि नै हो? अब अङ्ग्रेजीको यानि कि इङ्ग्लिसको तपाईँको 20वटा प्रश्न कस्तो कस्तो सोध्छ ध्यान दिएर हेर्नु होला है। पहिला बेसिक इङ्ग्लिस ग्रामर नलेज सोध्छ तपाईँको कति? 5 इन्टु 2 गरेर 10 मार्क्सको सोध्छ है। जसमा क्वेसन नम्बर 1 मा भनेको छ ट्रान्सलेट the following भनेको छ। एमा तिनीहरू घरमा के पढ्छन् भनेको छ। यसलाई चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गर्छ, तिनीहरू घरमा के पढ्छन् भनेको छ। What do they read at home भनेर के गर्यो? क्वेसन सोध्यो है। ल, त्यसपछि यो भयो। त्यसपछि अर्को भयो तपाईँको के छ अब तपाईँको the horse is dot dot useful animal. A an the आर्टिकलबाट एक क्वेसन सोध्छ है। युजफुल भन्ने बित्तिकै के हुन्छ? ए हुन्छ कि एन हुन्छ कि द हुन्छ? युज भन्ने बित्तिकै तपाईँको के हुन्छ? अ हुन्छ। अ किन भयो भन्दाखेरि तपाईँको अ किन भयो भन्दा युज भनेपछि यु आयो, क खबाट आयो। अनि यो कि यु भनेको के हो? तपाईँको एइआइओ you vowel letter त हो, तर युजफुल भन्ने त लेख्दाखेरि तपाईँको के आयो? उच्चारण गर्दाखेरि यु आयो। यु आएर तपाईँको के भयो? अ भएको है। सीमा I drink milk the morning भनेको छ, अन इन एट भनेको छ। अब तपाईँको मर्निङ आउनु बित्तिकै तपाईँको इन the morning हुन्छ है। के हुन्छ? In the morning. अनि यताको मिड नाइट आयो भने मिड नाइट यानि कि एमआइटी मिड नाइट आयो भने तपाईँको के हुन्छ? मिड नाइट आयो भने के हुन्छ? मिड नाइट आयो भने के हुन्छ? अन मिड नाइट हुन्छ है। तर तपाईँको मर्निङको कुनै पनि एउटा के डेको पार्टहरू मर्निङ इभिनिङहरू त्यसले कुनै पनि डेहरूको पार्ट यानि कि दिनहरूको एउटा भागहरू अङ्गहरू आयो भने पार्टहरू आयो भने त्यसमा इन परेको हुन्छ भनेर बुझ्छ। डीमा Ram is a dot boy. Adjective भनेको तपाईँको एउटा वर्ड बनाउने हो। तपाईँले जे बनाउँदा Ram is a good boy भने पनि भयो, GOD good. Ram is a तपाईँको के भन्यो चाहिँ Ram is a smart boy भने पनि भयो, SMART smart boy भने भयो। राम is a तपाईँको काइन्ड बोय भने पनि भयो। तपाईँको चोइस जे भन्नुहुन्छ है। इमा they are going to school into नेपालीमा ट्रान्सलेट गर भने they are going to school नेपालीमा ट्रान्सलेट गर्ने हो। दे भनेको के हो? तिनीहरू हो कि नै? तिनीहरू, दे भनेको तिनीहरू। स्कुल भनेको के हुन्छ? विद्यालय, विद्यालय है। गोइङ भनेको के हुन्छ? जान्छन्, जाँदैछन् है। गोइङ भन्ने बित्तिकै के हुन्छन्? जाँदैछन् भन्ने हुन्छ। तिनीहरू विद्यालय जाँदैछन्। पहिला के भयो? सब्जेक्ट, त्यसपछि के भयो? अब्जेक्ट, त्यसपछि के भयो? भर्ब भयो भनेर यसरी ट्रान्सलेट गर्ने हो। तपाईँको फर्मुला हुन्छ तपाईँको ट्रान्सलेट गर्ने पनि है। ल, त्यसपछि क्वेसन नम्बर तपाईँको 2मा make a suitable sentence using the word भनेको छ, 2 मार्क्सको सोध्छ। अब यो शब्दहरू युज गरेर तपाईँले एउटा सेन्टेन्स बनाउनुपर्छ। सेन्टेन्स कस्तो कस्तो बनाउने म देखाउन गइरहेको छु है। ल, बाईको म बनाउन गइरहेको छु। Buy, BUY buy, sorry guys, BUY buy. बाईको sentence म बनाउन गइरहेको छु। My father bought, bought है, भर्ब टु भर्ब थियो, bought me a new clothes भने नि भयो है। यानि कि तपाईँले बाइसाइकल भने नि भयो है। तपाईँको इच्छा जे भन्नु सक्नुहुन्छ, क्लोथेस अथवा बाइसाइकल। त्यसपछि क्लिन, CLEN clean. क्लिनको के हुन्छ? मैले भन्छ my room always neat and clean, neat and के हुन्छ? Clean, neat and clean. My dress always clean, my dress always clean, मेरो कपडा सधैँ सफा हुन्छन्। क्लिन भने my room always neat and clean, NAANDN हो है। ल, दोस्रोमा रहेको छ 3 नम्बरमा write the meaning of the following word in नेपालीमा मिनिङ गर भनेको छ। पहिला भनेको छ के हो यो? नेचुरल। नेचुरल भनेको के हुन्छ? तपाईँको प्राकृतिक पनि भनिन्छ, प्राकृतिक पनि हुन्छ। तपाईँको अर्को के हुन्छ? स्वभाव पनि हुन्छ है, स्वाभाविक पनि हुन्छ, नेचर प्राकृतिक पनि हुन्छ। न्युज भन्ने बित्तिकै तपाईँ के हुन्छ? न्युज भनेको के हो? नेपालीमा समाचार भन्छौँ, समाचार। न्युजलाई हामीले के भन्छौँ? समाचार भन्छौँ। अर्को 5 नम्बरको तपाईँ के हुन्छ? म्याच the following हुन्छ है। लभ भनेको के छ? लभको हेड हुनुपर्ने हो। बिआइजी बिग, बिगको स्मल हुनुपर्ने हो। ब्ल्याक, ब्ल्याकको व्हाइट हुनुपर्ने हो। टलको सर्ट हुनुपर्ने हो। फ्याटको थिङ हुनुपर्ने हो है। यसरी म्याच the following गर्नु पर्यो हजुरहरूले है। अब अगाडि बढौँ। अब तपाईँको गणित आयो, खण्ड ग, खण्ड क नेपाली, खण्ड ख अङ्ग्रेजी र खण्ड गमा के छ? गणित आएको छ। ध्यान दिएर गणितको हेरौँ है। ल, गणितको पनि तपाईँले 20 अङ्कको सोध्छ है। ल, 20 तिया 60 भयो है। 20 तिया 60, 40 मार्क्सको तपाईँको के हुन्छ? जीके र सेवा आइक्यू गरेर 40 नम्बर सोध्छ तपाईँको अब्जेक्टिभ क्वेसन, टिक लाउने क्वेसन है। ल, हिसाब गर्नुहोस्, 8 मार्क्सको छ। जोडा मिलाउनुहोस्, जोडा गर्न आउँछ? ल, जोडा मिलाउनु त आइहाल्छ, इभन म गरिदिन्छु एउटा है। 9मा 7 जोड्यो भने कति हुन्छ? 9 1 10 1 16, 16को 6, हात कति लाग्यो? 1, 8 1 8मा 4 12 1 13, 13को 3, हात फेरि 1 लाग्यो, 6 2 8 1 9, 936 भयो। घटाउ पनि म 1 गरिदिन्छु, म धेरै लामो गरिदिन्छु। ल, घटाउ भनेको कति छ? 887बाट 95 गराउने, यो 8बाट यो 2बाट 5 गर्छ, गर्दैन हो, यसले सापट दियो कति? 12बाट 5 घट्यो भने कति भयो? 7 भयो। यहाँ कति बच्यो तपाईँको? 6। 9 6बाट 9 गर्छ, गर्दैन, यसले सापट दियो कति भयो? 6 भनेपछि 1 16 भयो। 16बाट 9 घट्यो भने कति हुन्छ? 9 10 11 12 13 14 15 16, 7 भयो। ल, यो पनि 7 भयो। यहाँ कति बच्यो? 1 साढे थियो, कति बच्यो? यहाँ बच्यो तपाईँको कति? यहाँ बच्यो 7, 7 7 7 हुन्छ है। ल, त्यसपछि अर्को गुणन गराउनु म एउटा गरिदिन्छु। ल, गुणन गर, पहिला यो 3ले यसलाई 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 गर्ने, फेरि यो 4ले यसलाई यसलाई गर्ने है। ल, के छ भन्दाखेरि गुणनमा के छ? 1 5 4 4 3। ल, गुणन छ, 4 1 4, 4 2 4, 4 3 12, 12को 2, हात 1 लाग्यो। ल, 5 3 15, 15मा 1 16, 16को 6, हात 1 लाग्यो, 3 1 3 1 4। ल, यहाँ 0 थप्यो, 4 1 4, 4 2 4, 4 3 12, 4 4 16, 16को 6, हात 1 लाग्यो, 5 चौको 20, 20 1 21, 21को 1, हात कति लाग्यो? 2 लाग्यो, 4 1 4, 4 1 6 भयो, जोड्नु पऱ्यो, 2को 2, 6 6 12, 12को 2, हात 1 लाग्यो, 4 1 5 1 6 भयो, तपाईँको 6 6 6 2 2 आयो है। अर्को तपाईँको के छ? भागा। भागा म यो ठुलो भागा गरिदिन्छु, 2000 भागा 40 है। अब हेर्नु, 2000 भागा 40 कति? 40 भागा तपाईँको कति? 2000। हे यो 2000 2000। ल, अब तपाईँको 200लाई पहिले 40ले गर्ने कि नै? ल, 200लाई 40ले गर्दा कति हुन्छ? ल गर्नु त, 40 एकाने 40, 40 दुना 80, 40 तिया 120, 40 चौको कति भयो? 40 चौको 120बाट कति भयो? 160, 40 पन्जे चाहिँ 200, 40 पन्जे, पन्जे कति भयो? 200 भयो। 200 यो कट्यो, यो 0 तल आउँछ आउँदैन, यो माथि गएर 50 भयो, कति हुँदो रहेछ? 50 एन्सर आउँदो रहेछ। र अर्को रहेको छ तपाईँलाई के आउँछ? अक्षरलाई अङ्कमा बदल्नुहोस् आउँछ है हजुरलाई। कमा 5,03,002 कति भनेको छ? 5,03,002 भनेको छ नु। 5,03,000 कति भनेको छ? 2 भनेको छ। यही हो, 1 10 100 हजार 10,000 लाख भने चाहिँ यहाँ 0 थप्नु पऱ्यो, पढ्यो कि नै? पढ्यो। 1 10 100 हजार 10,000 लाख, 5,03,002। ल, अर्को के छ? 8,808, 8,800, 8,808। ल, 1 10 100 हजार 8,808 भयो कि नै? भयो। ल, ल अर्को रहेछ 2मा छ तपाईँको तलको समस्याको समाधान गर्नुहोस् भनेर 12 मार्क्सको सोध्छ, जसमा नाफा नोक्सान एकिङ नियम है, साधारण ब्याज गरेर दुई दुई क्वेसन मार्क्सको सोध्छ, एक एक क्वेसन सोध्छ, दुई दुई मार्क्स। एउटामा भनेको छ एउटा विद्यालयमा जम्मा 1200 विद्यार्थीहरूमध्ये 25% छात्र छन् भने छात्राहरूको सङ्ख्या कति निकाल। 25% चाहिँ छात्र छन्, ती छात्रहरूको सङ्ख्याको प्रतिशत निकाल भनेको छ। कति सङ्ख्या छन् भने चाहिँ प्रतिशत आला हिसाब हो है यो। ल हेरौँ, यहाँ गरिदिन्छु म। ल अब गर्दाखेरि के गर्नु पर्यो, एउटा विद्यालयमा यो क को टूको क है। ल एउटा विद्यालयमा एउटा विद्यालयमा विद्यार्थीको सङ्ख्या, सरी गाइस, जम्मा विद्यार्थीको सङ्ख्या बराबर कति छ? 1200 हो। ल 1200 मध्ये कति छात्र कति छन्? 25% छन्। ल प्रतिशत छन् भने छात्रको हामीले के निकाल्नु पर्यो? छात्रहरूको सङ्ख्या निकाल्नु पर्यो है। सङ्ख्या बराबर वाट। अब हामीले we now that, ल हामीलाई थाहा छ है। अब निकाल्दाखेरि के गर्नु पर्यो? तपाईँले सूत्र लाउनु पर्यो। तपाईँले के 1200 इन्टु 25% गर्नु पर्यो, अपन कति गर्नु पर्यो? 100 गर्नु पर्यो। पऱ्यो कि नै? पर्यो। यो दुई जिरोले दुई जिरो काट्न पाउनुहुन्छ, पाउँछौँ हामीले, पाउँछौँ। ल अब पायो भने कति बच्यो तपाईँको? 12 इन्टु तपाईँले 25 गर्नुहोस्, कति आउँछ? 12 इन्टु 25 गर्नु 300 आउँछ। त यानि कि छात्रहरूको सङ्ख्या कति रहेछ? 300 छ भनेर हाम्रो एन्सर आउँछ। कति आउँछ यो? 300 एन्सर आउँछ। बुझ्नुभयो? ल बुझ्नु, भिडियो पज गरेर राम्रोसित हेर्नु है। अर्को छ एकिक नियम। एकिक नियममा के हुन्छ? 40 केजी चामलको 10 जनालाई 16 दिन पुग्छ। कति? 16 दिन पुग्छ भने 25 केजी चामलले 10 जनालाई कति दिन पुग्छ? पहिला 40 केजी चामलले चाहिँ कति 10 जनालाई चाहिँ 16 दिन पुग्यो है। त्यही फेरि 25 केजी चामल चाहिँ 10 जनालाई कति दिन पुग्ला भनेर हामीलाई के भन्यो? हिसाब निकाल भन्यो। भन्यो कि नै? ल भन्यो। म यहाँमा गरिदिउँ हिसाब। ल ल है, के छ भन्दाखेरि पहिला हामीले यसमा चाहिँ नअटला, ल एउटा पानामा गरिदिन्छ, पानामा गरिदिन्छ है, ध्यान दिएर हेर्नु। पहिला के छ भन्दाखेरि हामीले 40 केजी चामल 40 केजी चामलले कति 10 जनालाई, 40 केजी चामलले 10 जनालाई कति दिन पुग्छ? 16 दिन पुग्छ कि नै? 16 दिन पुग्छ, पुग्छ क्वेसनले भनेको छ है। त्यसपछि हामीले के गर्नु पर्यो? अब हामीले गर्नु पर्यो के? 25 केजी चामल, 25 केजी चामलले 10 जनालाई बराबर वाट दिन निकाल्नु पर्यो। पर्यो नै? पर्यो। यहाँ व्यक्तिको सङ्ख्या उस्तै छ। यहाँ चाहिँ के छ? के छ? व्यक्तिको सङ्ख्या त उस्तै छ है, 10 जना छ। व्यक्तिको सङ्ख्या के छ? उस्तै छ। यहाँ व्यक्तिको सङ्ख्या उस्तै छ, यानि कि दिन रेसियो तपाईँको, सरी गाइस, दिन रेसियो तपाईँको के हुन्छ? चामल। ल यहाँसम्म बुझ्नुभयो? ल बुझ्नुभयो है। अब हामीले के निकाल्नु पर्यो? डे निकाल्नु पर्यो। डे बराबर हाम्रो कति छ? तपाईँको कति छ? 25 केजी, यानि कि तपाईँको दिन भनेको कति छ? दिन भनेको कति छ? दिन भनेको, सरी गाइस, दिन भनेको कति छ? हामीले कति निकाल्नु पर्यो? दिन निकाल्नु पर्यो। हेर्नु 25 इन्टु तपाईँले कति निकाल्नु पर्यो? तपाईँको 16 अपन तपाईँले कति गर्नु पर्यो? 40 गर्नु पर्यो। पर्यो नै? किन भनेपछि 25 केजी चामल भनेको 25 केजी छ, कति छ तपाईँले? दिन भनेको कति छ? 16 दिन पुगेको छ। हामीले कति छ? कतिको? 40 जनाको है। ल यो भयो, भयो गरेर अब हाम्रो कति हुन्छ? 25 इन्टु 40 गर्नु कति? 400 अपन तपाईँले कति गर्नु पर्यो? 40 गर्नु पर्यो। यो जिरोले यो जिरो काट्यो, काट्यो, यानि कि 4 दशक 40, यानि कि 10 दिन पुग्दो रहेछ। कति दिन पुग्दो रहेछ? 10 दिन पुग्दो रहेछ भनेर गर्न सक्छौँ है। हामीले के गर्न सक्छौँ? 10 दिन पुग्छ भनेर है। ल 10 दिन पुग्छ भनेर गर्न सक्छौँ। अर्को क्वेसन रहेको छ नाफा र नोक्सानबाट है। रु 1500मा किनेको रेडियोलाई कतिमा बेच्दा 250 नाफा होला? 1500मा किनेको रेडियोलाई चाहिँ कतिमा बेच्दा चाहिँ 250 नाफा होला? अब हामीलाई थाहा छ सिपी भनेको क्रम मूल्य है। सिपी भनेको रेडियोको कति छ तपाईँले? 1500 छ, क्रम मूल्य 1500 छ। अब नाफा कति भएको छ हामीलाई? नाफा बराबर कति भएको छ? रु कति? 250 भएको छ। भएको छ नै भयो। हामीले के निकाल्नु पर्यो? एसपी बराबर वाट निकाल्नु पर्यो, निकाल्नु पर्यो। एसपी निकाल्नलाई हामीले के गर्नु पर्यो? सिपी प्लस नाफा गर्नु पर्यो। सिपी प्लस नाफा गर्नु पर्यो। सिपी प्लस नाफा गर्दाखेरि सिपी कति छ? सिपी भनेको 1500 छ, प्लस नाफा भनेको 250 छ, छ कि नै छ? बराबर कति भयो?
1500, 16, 1700, 1750, यानि कि तपाईँको के भयो 1750, यानि कि तपाईँको रु कति 1750, पचासमा चाहिँ के गर्नु पर्यो? बेच्नु पर्यो, बेच्नु पर्छ। यानि कि एसपी बराबर तपाईँको कति आउँदो रहेछ? 1750 आउँदो रहेछ भनेर बुझ्छ। साधारण ब्याजको क्वेसन के सोधेछ हेरौँ है। रु 100को 2 वर्षमा 12%को ब्याज दर कति ब्याज आउँछ गरे ल, यो पनि म हिसाब गरेर देखाउने नै छु। ल हेरौँ है, कति भनेको छ, कति भनेको छ पहिला 4को है, क्वेसन नम्बर 4को के भनेको छ? सावा पी बराबर कति छ? पी बराबर रु 100 छ, 100को त भनेको 100, ल पी बराबर 100। समय कति छ? समय कति भनेको छ? 2 वर्ष भनेको छ। समयलाई केले जनाउँछौँ? टी बराबर तपाईँको कति? 2 वर्ष, वर्ष बनायो नै। त्यसपछि ब्याज दर, ब्याज दर भनेको तपाईँको के हो? ब्याज दर, ब्याज दरलाई हामीले आरले जनाउँछ है। आर भनेको कति हो? 12% हो, हो कि नै? ब्याज निकाल भनेको छ हामीले, ब्याज भनेको हामीले के निकाल्नु पर्यो? आई बराबर वाट निकाल्नु पर्यो। ब्याज निकाल्ने सूत्र थाहा छ कि नै तपाईँलाई? ब्याज निकाल्ने सूत्र थाहा छ कि नै? ल ब्याज निकाल्नु पर्यो होइन, ब्याज निकाल्न अब हामीले ब्याज निकाल्नु पर्यो। ब्याज निकाल्ने सूत्र भनेको तपाईँको के छ? ब्याज आई बराबर तपाईँको ब्याज निकाल्ने सूत्र पी इन्टु तपाईँको टी इन्टु are upon तपाईँको के हो? 100 हो, हो कि नै? हो। इक्वल टु पी भनेको कति छ? 100 छ, 100 छ कि नै? पी भनेको 100, टी भनेको कति छ? इन्टु 2 छ, छ कि नै? इन्टु तपाईँको आर भनेको कति छ? 12 छ, अपन 100को 100, यो 100ले यो 100 कटाउनु पाउँछौँ, पाउँछौँ, माथि तलै कट्न पायो है। अब तपाईँ के हो? 12 इन्टु 2 भनेको 12 दुना 24, 24 एन्सर आयो, आयो कि नै? आयो। यानि कि हामीले कति? रो 24, 24 ब्याज आउँछ। यसरी गर्ने हो, गर्ने। ल यसरी भयो है। अब तपाईँको सोध्ने भनेको के छ भन्दाखेरि अब चाहिँ ल सञ्चारको क्वेसनहरू रहेका छन्, ध्यान दिएर हेरौँ। जुन चाहिँ लोकसेवा आयोगले लिन्छ प्राविधिक प्रहरी जवान है, खुल्ला सेट 2083को सञ्चार सङ्गीत केनाई सूचना तथा मेकानिकल इन्जिनियर भनेको समय 2 घन्टा 30 मिनट, उत्तीर्ण 40 है, पूर्णाङ्क 100 सञ्चार रहेको छ। के रहेको छ? सञ्चार 10वटा क्वेसन है। एकमा भनेको छ तारको लम्बाइ बढाउँदा प्रतिरोध कस्तो हुन्छ? बढ्छ, घट्छ, ए र बी दुवै र कुनै पनि होइन भनेको छ है। तारको लम्बाइ बढाउँदा प्रतिरोध बढ्छ हुन्छ, के हुन्छ? बढ्छ। दुईमा 1 सेकेन्डमा गरिने कार्यलाई के भनिन्छ? कार्य भनिन्छ कि बल भनिन्छ कि शक्ति भनिन्छ कि कुनै पनि भनिन्छ? 1 सेकेन्डमा गरिने कार्यलाई शक्ति भनिन्छ। सोनारको पुरा रूप के हो? सोनारको पुरा रूप के हो भनिन आयो भने सोनारको पुरा रूप के हो? साउन्ड नेभिगेसन एन्ड ऱ्याङ्किङ भनेर बुझ्नु पर्यो है। क्वेसन नम्बर तपाईँको 4मा बलले काम गर्नको लागि के आवश्यकता पर्छ? स्थापक है, स्थापन पर्छ कि विस्थापन पर्छ कि ए र बी दुवै भनेको छ। विस्थापन पर्ने काम गर्छ। के पर्छ? विस्थापक पर्छ है, विस्थापन। क्वेसन नम्बर 5मा ध्यान दिएर हेर्नु होला। उच्च स्थानमा वायुचाप कस्तो हुन्छ? न्यून हुन्छ, उच्च हुन्छ, बढी हुन्छ, कम हुन्छ? यो चाहिँ हाम्रो न्यून हुन्छ भनेर बुझौँ। क्वेसन नम्बर 6मा प्रकाश कुन माध्यममा है छिटो जान्छ? हावामा, पानीमा, माटोमा, कुनै पनि होइन। प्रकाश चाहिँ कुन माध्यममा सबभन्दा छिटो जान्छ भनेपछि प्रकाश कुन माध्यममा सबैभन्दा छिटो जान्छ भनेपछि हावामा जान्छ। क्वेसन नम्बर 7 ध्यान दिएर हेर्नु होला 7को है। त्यसपछि गति कसरी लिन्छ? गति कसरी लिन्छ? ल भन त, तपाईँको एमा दूरी भागा समय गरिन्छ कि है दूरी इन्टु समय गरिन्छ, दूरी माइनस समय गरिन्छ, कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर दूरी भागा समय गरिन्छ। क्वेसन नम्बर 8मा सबैभन्दा हल्का धातु कुन हो? लिथियम, क्रोमियम, सोडियम, मिथेन भनेपछि सबैभन्दा हल्का धातु तपाईँको कुन हो भनेर आयो भने कुन हो सबैभन्दा हल्का धातु भन त ल। ल यसको नाम चाहिँ लिथियम हो भनेर बुझ्नु पर्यो है। त्यसपछि अर्को रहेको छ सङ्गीत, ध्यान दिएर होला सङ्गीतको 10वटा प्रश्न रहेका छन् सङ्गीतको है। ल सङ्गीतको 10वटा प्रश्न रहेका छन्, ध्यान दिएर हेरौँ। एकमा रहेछ लाठी नाच कुन जातिमा प्रचलित छ? ल भन त लाठी नाच चाहिँ कुन जातिमा प्रचलित छ? लाठी नाच एमा गुरुङ, बीमा तामाङ, सीमा थारू र डीमा मगर भनेको छ। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर थारू हुन्छ। क्वेसन नम्बर 2मा पुटपुटे नाच कुन जातिमा प्रचलित छ? मगर, लिम्बू, गुरुङ र नेवार भनेको छ। यो चाहिँ गुरुङमा रहेको छ भनेर बुझ्नु पर्यो। क्वेसन नम्बर 3मा सेलो नाच कुन जातिमा प्रचलित छ? तामाङमा, थारूमा, छेत्री र राई भनेको छ।
केमा हुन्छ ल भन त? तपाईँको सेलो नाच चाहिँ तपाईँको तामाङमा हुन्छ। क्वेसन नम्बर 4मा औँलो नचलाई है फुकेर बजाउने बाजा कुन हो? बिनायो, खैजडी, उर्नी र उक्काठी भनेको छ। यसको राइट एन्सर के हुन्छ? तपाईँको बिनायो हो। क्वेसन नम्बर तपाईँको 5मा धुनले रेटेर बजाउने बाजा कुन हो भनेको छ। उटकटी, सारङ्गी, मसक, अर्बाजो भनेको छ। धनले है धुनले रेटेर बजाउने बाजा कुन हो भन्ने क्वेसन आयो भने तपाईँले के हेर्नु पर्यो? यसको राइट एन्सर कुन हुन्छ? धुनले रेटेर बजाउने बाजा कुन हो? यो चाहिँ ड रहेछ, डटकाठी हो है, डटकाठी। क्वेसन नम्बर तपाईँको 6मा ब्यान्डमा परेको हुने प्रमुख बाजा कुन हो? ड्रम, मादल, बाँसुरी र ताजा भनेको छ। ड्रम है, मादल, बाँसुरी, ताजा भनेको छ। ब्यान्डमा परेको हुने बाजा कुन हो भन्ने क्वेसन आयो भने तपाईँ के हुन्छ? ड्रम हुन्छ। क्वेसन नम्बर 7मा नेपालको वरिष्ठ तथा प्रसिद्ध सङ्गीतकार तलका मध्ये कुन हुन् भनेको छ। स्वयम्भुजित बास्कोटा, प्रमोद खरेल, हरिकृष्ण र रामकृष्ण भट्ट भनेको छ। स्वयम्भुजित बास्कोटा चाहिँ हुन् है। अनलाइन क्लासको लागि है तपाईँको नम्बर रहेको छ 97694435 है। आरएस 1500मा 100% अनलाइन क्लास सुरु हुँदैछ मन्डेबाट है। मन्डेबाट फेरि अनलाइन क्लास सुरु हुँदैछ। यदि तपाईँले 100% ग्यारेन्टी नै आउने, 100% ग्यारेन्टी आउने नोट चाहिन्छ भने है, सङ्गीत सञ्चारको नोट चाहिन्छ भने आरएस 600 रुपियाँ हो। तपाईँले छिटोभन्दा छिटो कन्ट्याक्ट गर्नुहोला। यदि जिके र सेवाको मात्र लिनुहुन्छ भने 150 रुपियाँ हो। नम्बर रहेको छ 9769443570मा कन्ट्याक्ट गर्नुहोस्। धन्यवाद। सम्पूर्ण दर्शकलाई स्वागत छ हाम्रो यो लोकसेवा अनलाइन युट्युब च्यानलमा र हाम्रो लोकसेवा तयारी टिकटक एकाउन्टमा है। आज के छ भनेपछि जुन माघ 17 गते हुन गइरहेको इक्जामको लागि प्रहरी जवानको लागि एकदम महत्त्वपूर्ण मोडल सेटहरू ल्याएको छौँ। अब त तपाईँको इक्जाम आइसक्यो, 5-6 दिन बाँकी छ। तपाईँको तयारी पुरा पुग्यो कि नै भिडियो अन्तिमसम्म हेर्नुहोला र आजको क्वेसन पेपरमा कतिवटा गलत गर्नुहुन्छ र कतिवटा राइट गर्नुहुन्छ मैले एन्सर भन्नुभन्दा पहिला हजुरले गेस गर्नुहोला है। प्लिज तपाईँले आफ्नो मनमा गेस गर्नुहोला, किन भन्दाखेरि यदि हजुरले नाम निकाल्न मन छ, मेरो तयारी पुगेको छ कि नै भनेर चेक गर्नको लागि है। अब भिडियो लामो हुन्छ अभियसली, किनकि 2 घन्टाको पेपर हो, सल्भ गर्दाखेरि लामो भइहाल्छ। आज A to Z solve गरिदिन्छु, जिके, आइक्यू अनि तपाईँको नेपाली, गणित सब है। अब तपाईँले के छ भन्दाखेरि जुन चाहिँ 2082 साल माघ 17 गते हुन गइरहेको छ इक्जाम, जुन चाहिँ केसी छ, समय 2 घन्टा छ है, पूर्णाङ्क 100 छ भने उत्तीर्ण तपाईँले 40 ल्याउनु पर्ने हुन्छ है, त्यो ध्यान दिएर। अर्को ध्यान दिनुपर्ने विषय नेपाली रचना, अङ्ग्रेजी, गणित र सामान्य ज्ञान र प्रहरी सेवा र बौद्धिक परीक्षण छ है। पहिलो खण्डमा हुन्छ सामान्य ज्ञान, जुन चाहिँ 40वटा क्वेसन सोध्छ, 40 इन्टु 1 गरेर कति 40 क्वेसन सोध्छ, जसमा 40 इन्टु 1 गरेर 40 मार्क्स नै दिन्छ है। अब त्यसपछि प्रश्न नम्बर 1 मा जानुभन्दा पहिला भिडियोलाई लाइक गरिदिनुहोस् अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् अनि कमेन्ट गरिदिनु होला है। अनि तपाईँको आफ्नो साथीहरूलाई सेयर गर्न चाहिँ नभुल्नु होला है। ओके, प्रश्न नम्बर 1 मा शनिबार बिदा दिने प्रचलन ल्याउने राणा प्रधानमन्त्रीको हुन्, जुन चाहिँ शनिबार बिदा दिने चाहिँ प्रचलन ल्याउने राणा प्रधानमन्त्रीको हुन् भनेछ। को? भीम शमशेर हो कि जुद्ध शमशेर हो कि पदम शमशेर हो कि मोहन शमशेर हो? अब तपाईँले एन्सर गेस गर्नुहोला, म टिक लगाइदिन्छु, तपाईँले एन्सर गेस गर्नुहोला। यसको चाहिँ भीम शमशेर हुन् है। त्यसपछि 2 नम्बरमा रहेको छ, ध्यान दिएर हेर्नुहोला, लुम्बिनी, जुन चाहिँ लुम्बिनी पुरातात्विक क्षेत्र कुन जिल्लामा पर्छ भनेछ। रौतहट, बारा, रूपन्देही र पार्सा भनेको छ। यसको राइट एन्सर के हो? यसको राइट एन्सर रूपन्देही है। क्वेसन नम्बर तपाईँको 3 मा नेपालको सबैभन्दा बढी पानी पर्ने स्थान कुन हो? पानी कुन स्थानमा पानी बढी पर्छ? चेरापुन्जी, लुम्ले, पोखरा, तेह्रथुम भनेपछि यसको राइट एन्सर के होला ल गेस गर्नुहोस्। मैले यसको राइट एन्सर दिएछु लुम्ले है, लुम्ले यसको राइट एन्सर हो। क्वेसन नम्बर हामी कतिमा छौँ? 4 मा, ध्यान दिएर हेर्नु होला 4 को। क्वेसन नम्बर 4, भारत र चीन दुवै देशसँग सिमाना जोडिएका नेपालका जिल्लाहरू कति रहेका छन्? 1मा 25, बीमा 13, सीमा 2 र डीमा 37 भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको दुईवटा हो, जुन चाहिँ ताप्लेजुङ र दार्चुला हो। क्वेसन नम्बर 5, नेपालको मरुभूमि भनेर चिनिने जिल्ला कुन हो? मरुभूमि भनेर चिनिने जिल्ला कुन हो? मनाङ हो कि मुस्ताङ हो कि कालीकोट हो कि हुम्ला हो? कुन होला भन्नु त? यसको राइट एन्सर हो मुस्ताङलाई मरुभूमि भनेर चिनिन्छ। क्वेसन नम्बर 6, नेपालमा बग्ने बोटमा जुन चाहिँ नेपालमा बग्ने बोटमा मूल भएका नदीहरू कतिवटा रहेका छन्? 3वटा, 5वटा, 6वटा र 7वटा भनेको छ। यसको राइट एन्सर रहेको छ 6वटा हुन्। क्वेसन नम्बर 7 नम्बरको ध्यान दिएर हेर्नु होला। नेपालको सबैभन्दा सानो नगरपालिका कुन हो अरे? जुन चाहिँ नेपालको सबैभन्दा सानो नगरपालिका कुन हो भन्नु त? छेडागाडा नगरपालिका, भक्तपुर नगरपालिका, भेरी नगरपालिका, सीतागङ्गा नगरपालिका। यसको राइट एन्सर हो भक्तपुर नगरपालिका है, सबभन्दा सानो है। अब तपाईँले जिके र सेवाको पिडिएफ नोट चाहिन्छ भनेपछि, पिडिएफ नोट चाहिन्छ जिके र सेवाको भनेपछि तपाईँले हामीसँग कति छ, 100 250मा दिइरहेका छौँ है, तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। यदि यस्तै केही क्वेसन पेपरहरू चाहियो, प्र्याक्टिसको लागि यस्तै क्वेसन पेपरहरू चाहियो, यस्तै क्वेसन पेपर पढ्न मन छ भनेपछि तपाईँले एउटा क्वेसन पेपरको आरएस 150 रुपियाँ मात्रै, यो 50 एउटा क्वेसनको आरएस 150 हो। नम्बर रहेको छ 976944357070 है, 9769443570। अब अनलाइन क्लास लिएर काम छैन तपाईँले अब है। क्वेसन नम्बर 8मा ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर 8, धरातलीय स्वरूपका आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ? 3 भाग, 5 भाग, 7 भाग र 4 भाग भनेको छ। यसको राइट एन्सर रहेको छ 3 भागलाई है। क्वेसन नम्बर 9मा वसन्त ऋतुमा कुन कुन महिनाहरू पर्छ? जेठ र असार, वैशाख र जेठ, चैत र वैशाख, फागुन र चैत, कुन पर्छ? यसको चैत र वैशाख पर्छ है। क्वेसन नम्बर 10मा राजा रानी पोखरी कुन जिल्लामा पर्छ? कञ्चनपुर, इलाम, काठमाडौँ, तेह्रथुम। यो सब रङ छ हाम्रो धनकुटा हुन्छ है। धनकुटामा पर्छ हाम्रो राजा रानी पोखरी चाहिँ हाम्रो धनकुटा जिल्लामा पर्छ है। क्वेसन नम्बर हाम्रो 11मा, 11को ध्यान दिएर हेर्नुहोला। ब्यासी जातिको बसोबास केन्द्र भएको जिल्ला कुन हो? तनहु, दार्चुला, जुम्ला, रसुवा भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो दार्चुला हो है। क्वेसन नम्बर 12मा मध्यकालीन नेपालमा, जुन चाहिँ मध्यकालीन नेपालमा शासन गर्ने वंश कुन हो? सूर्यवंश, सोमवंश, मल्लवंश, शाहवंश भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो मल्लवंश हुन है। क्वेसन नम्बर 13मा नेपाली भाषाको जननी भाषा कुन हो? हिन्दू, भोजपुरी, नेपाल भाषा, संस्कृत भनेको छ। यसको नाम संस्कृत हो है। क्वेसन नम्बर हाम्रो कति 14मा टिङ्कर भन्ज्याङ कुन जिल्लामा पर्छ? टिङ्कर भन्ज्याङ कुन जिल्लामा पर्छ? डोल्पा, दार्चुला, रसुवा र मुगु भनेको छ। यसको राइट एन्सर कहाँ पर्छ? दार्चुलामा पर्छ कि नै? दार्चुला है। क्वेसन नम्बर 15मा गण्डकी नदीको सबैभन्दा सानो सहायक नदी कुन हो भनेको छ। काली गण्डकी, त्रिशुली, म्याग्दी र सेती भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो त्रिशुली हो। क्वेसन नम्बर 16 ध्यान दिएर हेर्नुहोला। अन्नपूर्ण संरक्षण क्षेत्रको स्थापना कहिले भएको थियो? विक्रम 2050, 49, विक्रम 2054, विक्रम 2067, विक्रम 2055 भनेको छ। यसको राइट एन्सर हो विक्रम 2049 हो है। क्वेसन नम्बर 17मा वर्तमान नेपालको संविधान समग्रमा कतियौँ संविधान हो? जुन चाहिँ वर्तमान नेपालको संविधान समग्रमा कतियौँ संविधान हो? पाँचौँ, छैटौँ, सातौँ र पाँचौँ, आठौँ, सातौँ र छैटौँ कुन हो ल भन्नु त? कुन हो यसको राइट एन्सर? यसको राइट एन्सर रहेको छ सातौँ हो है। कति हो? सातौँ। ल सातौँ हो है। ल सातौँ हो। क्वेसन नम्बर 18मा गइरहेको छौँ, ध्यान दिएर हेर्नु ल। ल 18को ध्यान दिएर हेर्नु ल है। 18मा नेपालको वर्तमान संविधानका, जुन चाहिँ नेपालको वर्तमान संविधानमा नागरिकका कर्तव्य सम्बन्धित व्यवस्था कति धारामा गरिएको छ? धारा 44, धारा 46, धारा 47, धारा 48। कुनमा गरेको छ? धारा 48 है। क्वेसन नम्बर हाम्रो 19, गोसाईकुण्ड कुन जिल्लामा पर्छ? रसुवा, धादिङ, ताप्लेजुङ र धनुषा। गोसाईकुण्ड कुन जिल्लामा पर्छ? यसको राइट एन्सर हो रसुवामा पर्छ। कहाँमा पर्छ? रसुवामा है। क्वेसन नम्बर हाम्रो कति 20मा नेपाली भाषालाई राज्य भाषाको मान्यता दिने राजा को हुन्? श्री 5 महेन्द्र, नागराज, क्राचल र राघवदेव भने चाहिँ यसको राइट एन्सर नागराज हो है, नागराज हुन् है। क्वेसन नम्बर 21मा समूहमा नमिल्ने छुट्याउनुहोस् गरे। अब हाम्रो आइक्यू आयो है, समूहमा नमिल्ने छुट्याउनुहोस् अरे। माउस, किबोर्ड, सिपियु र घडी कुन मिल्दैन समूहमा? समूहमा हाम्रो घडी मिल्दैन, किनकि यो सबै कम्प्युटर सम्बन्धी हो, घडी चाहिँ होइन है। क्वेसन नम्बर 22मा उत्तर दिशातर्फ फर्केर उभिँदा आफ्नो बायाँतर्फ कुन दिशा पर्छ? हाम्रो बायाँतर्फ उत्तर भनेको कता? यतातिर फर्केर उभिँदा, यतातिर फर्केर उभिँदा उत्तर भनेको त हाम्रो टाउकोतिर हो, हो कि नै? टाउकोतिर उभिएर फर्किँदा तपाईँको हाम्रो बायाँतर्फ कुन पर्छ? यो दायाँ भयो, यो दायाँ भयो, यो बायाँ भनेको कहाँ पर्यो? यो कुन पर्यो? पश्चिम पर्यो कि नै? दायाँ भनेको भए पूर्व पर्थ्यो, पर्थ्यो नै? पश्चिम पर्यो नै? Very good. ल हाम्रो यसको राइट एन्सर हो पश्चिम है। क्वेसन नम्बर 23मा यदि सहरलाई गाउँ भनिन्छ भने, गाउँलाई सहर भनिन्छ भने काठमाडौँ कहाँ पर्छ भनेको छ। पहिला हामीले ध्यान दिने काठमाडौँ कहाँ पर्छ? पहिला हाम्रो काठमाडौँ भनेको सहरमा पर्छ। अब सहरमा पर्छ भने यहाँ सहरलाई के भनेको छ? सहरलाई गाउँ भनेको छ। त्यो हेर्ने हो कि क्वेसन एकदम इजी हुन्छ यो क्वेसन है। सहरलाई गाउँ भनेको छ, त्यसैले यो गाउँ हुने भयो, सी एन्सर। 24मा 1 2 3, 3 पछि के आउँछ? 4 आउँछ नै, 4, भेरी गुड। अब यहाँ सुन, यदि सिमलाई 19 19 9 13 ले जनाउँछ भने जिमलाई कतिले जनाउँछ? अब एसआइएम सिम, एसआइएम सिमलाई कतिले जनाएको छ? अब सिम एस भनेको हाम्रो कतिमा पर्छ? एस भनेको 19मा पर्दैन, भेरी गुड। त्यसपछि आई भनेको कतिमा पर्छ? आई भनेको 9मा पर्दैन, एम भनेको कति? 13मा पर्दैन, त्यसले जनाएको। अब जेवाइएम जिम, जेवाइएम जिम भनेको कतिमा पर्छ ल भन्नु त? जेवाइएम जिमलाई कसरी जनाएको छ? जेवाइएम जिमलाई, अब जिमलाई भनेको ध्यान दिएर हेर्नु, जी भनेको कति? 7 नम्बरमा पर्छ, पर्छ नै। वाइ भनेको कति? 25 नम्बरमा पर्ने भयो। एम भनेको कति? 13। अब कति भयो? 7 25 13, 7 25 13 कहाँ? 7 25 13 डीमा छ, छ कि नै? भेरी गुड, डीमा छ। यसरी गर्ने हो है। क्वेसन नम्बर 26मा तपाईँको हातमा भौको, भौको भनेको यानि भलिबल भने जे भयो भने एउटा भकुन्डो जस्तो बल है। तपाईँको हातमा एउटा भौको बल भरिएको बल माथितिर फाल्दा एकछिन पछि कतातिर जान्छ? जे कुरा पनि तपाईँको माथितिर फाल्दा जहिले पनि के हुन्छ? भुइँतिर आउँछ। किन भुइँतिर आउँछ? तपाईँको गुरुत्व आकर्षण बलको कारणले भुइँतिर झर्ने काम गर्छ है तपाईँको। किनकि भरेको बल होस्, यानि खाली बल होस्, यानि पाना होस्, एउटा पेन होस् अथवा पेन्सिल होस्, जुनसुकै क्वेसनमा सोध्न सक्छ, माथितिर फाल्यो भने त्यो जहिले पनि केतिर? भुइँतिर झर्ने काम गर्छ है। ल क्वेसन नम्बर 27मा रामको घरबाट श्यामको घर जान 4 किलोमिटर टाढो छ। यहाँ क्वेसन बुझ्ने है, रामको घरबाट श्यामको घर जान चाहिँ 4 किलोमिटर छ, श्यामको घरबाट हरिको घर जान 3 किलोमिटर छ। जुन चाहिँ श्यामको घरबाट चाहिँ हरिको घर जान चाहिँ 3 किलोमिटर छ भने हरिको घरबाट श्यामको घर जान के भन्यो? हरिको घरबाट श्यामको घर जान 3 किलोमिटर छ भनेपछि फेरि उही श्यामको घरबाट हरिको घर जान कति किलोमिटर छ भने उही 3 किलोमिटरै त हुने भयो है। के हुने भयो? 3 किलोमिटरै हुन्छ। के हुन्छ? 3 किलोमिटर नै यसको एन्सर हुन्छ है। यसको एन्सर के हुने भयो? 3 किलोमिटर हुन्छ है। त अहिले कति भयो? 3 किलोमिटर हुन्छ। ल क्वेसन नम्बर हाम्रो कतिमा छ? 28। 28 को ध्यान दिएर हेर्नु ल। धनुषाको मधेस भए जस्तै सिन्धुलीको के हुन्छ? धनुषाको मधेस भए जस्तै सिन्धुलीको के हुन्छ? हाम्रो बागमती हुन्छ, हुन्छ न यहाँ। त्यसपछि 29 नम्बरमा बाख्राको गोठ हुन्छ भने मौरीको के हुन्छ? मौरीको के हुन्छ? गुड हुन्छ, चराको गुड, गोठ हुन्छ, गोठ भनेको गाईहरूको खोर हुन्छ, खोर पनि हुँदैन। हाम्रो के हुन्छ? घार हुन्छ। के हुन्छ? घार। त्यसपछि क्वेसन नम्बर 30मा कुनै लहरामा श्याम अगाडि र पछाडि दुवैतर्फ 15औं स्थानमा रहेको छ भने त्यस्तो लहरामा जम्मा कतिजना मानिस थिए? म यो क्वेसन बुझाउनु गइरहेको छु, यो धेरै सोध्ने हो, धेरैलाई कन्फ्युजन होला। त के हुन्छ, कुनै लहरामा अगाडि र पछाडिबाट ऊ चाहिँ गिन्ती गर्दा है, राम भन्ने केटा चाहिँ ऊ चाहिँ श्याम भन्ने के अरे श्याम भन्ने केटा चाहिँ एउटा कुनै लहरामा श्याम अगाडि र पछाडि दुवैतर्फबाट चाहिँ 15औं स्थानमा रहेछ। ऊ अगाडिबाट गर्दा पनि 15, पछाडिबाट गर्दा पनि 15 छ भने त्यस्तो लहरामा जम्मा कतिजना मानिस? अब 15 प्लस 15 कति भयो? 30 भयो कि नै? 30 भयो। माइनस 1 गर्नु पऱ्यो। किन 1 गर्नु पऱ्यो? रामलाई गर्नु भएन। किन रामलाई त दुवैचोटि कसरी गर्नु पऱ्यो? अगाडिबाट पनि पछाडिबाट पनि गर्नु भएन रामलाई, एकचोटि मात्रै गर्ने हो रामलाई। त्यसैले यसको राइट एन्सर 29 हुन्छ। हो, यस्तो क्वेसन आयो भने एक घटाइदिने हो है, त्यो लाइनमा जम्मा गरेर एक घटाइदिने। क्वेसन नम्बर 31, अब प्रहरी सेवाको आयो। प्रहरी कर्मचारीले आर्थिक वर्ष समाप्त भएको कति दिनभित्र चाहिँ सम्पत्ति विवरण पेश गर्नुपर्छ? हामीले पढाएको नै मैले भन्नु त कति दिनभित्र हो? 30 दिन, 45 दिन, 50 दिन र 60 दिन। यसको राइट एन्सर कति हो? हाम्रो 60 दिन, यानि कि 2 महिनाभित्र भनेको छ है।
क्वेसन नम्बर हाम्रो 32 मा नेपाल प्रहरीको झन्डामा रातो किनाराको साङ्केतिक अर्थ के हो? जुन चाहिँ नेपालको झन्डामा चाहिँ रातो किनाराको साङ्केतिक अर्थ के हो भनेको छ। एमा छ स्वच्छ निर्मल हृदयको प्रतीक, बीमा रहेको छ प्रहरी अन्तर्राष्ट्रिय र गम्भीरताको के हो गम्भीरताको प्रतीक, सीमा रहेको छ धैर्यताको प्रतीक र डीमा वीरताको प्रतीक भनेर हामीले चिन्छौँ है, वीरताको प्रतीक। क्वेसन नम्बर 33 मा लागु पदार्थ सम्बन्धित होइन, लागु पदार्थ सम्बन्धी सार्क महासन्धिलाई कार्यरूपमा ल्याउन सबै सदस्य राष्ट्रहरूद्वारा अनुमोदन सहमति कुन सार्क शिखर सम्मेलनमा भएको थियो? तेस्रौँ, चौथौँ, पाँचौँ र छैटौँ कुनमा भएको थियो? ल भन त, यसको राइट एन्सर पाँचौँमा भएको थियो है। क्वेसन नम्बर हाम्रो 34 मा डन्डा क्रस खुकुरीमाथि एक तारा भएको दर्जानी चिन्ह कुन दर्जाको प्रहरीले लाउँछ? डन्डा जुन चाहिँ के हुनेछ, डन्डा क्रस खुकुरीमाथि एक तारा भएको जुन चाहिँ दर्जानी चिन्ह कुन दर्जाले? एसपीले लगाउँछ। एसपीले हाम्रो नेपालीबाट के भन्छ? हाम्रो प्रहरी नायब उपरीक्षक भन्छौँ है, प्रहरी नायब उपरीक्षक भन्छौँ है। क्वेसन नम्बर हाम्रो कति? 35 मा कति? 35। ल क्वेसन नम्बर हामी कति छ? 35 मा छौँ, ध्यान दिएर हेर्नु है। नेपालमा आधुनिक प्रहरीको व्यवस्था कहिलेदेखि भयो? आधुनिक प्रहरीको व्यवस्था कहिलेबाट भयो नेपालमा भनेको यसको राइट एन्सर रहेको छ कति हो? विक्रम सम्वत कति हो? विक्रम सम्वत 2012 मा भएको थियो। कतिमा भएको थियो? विक्रम सम्वत 2012 मा भएको थियो है। ल त्यसपछि हाम्रो क्वेसन नम्बर रहेको छ 36, 35 को भयो, अब हाम्रो 36 है। ल 36, इन्टरपोलको स्थापना कहिले भयो? इन्टरपोलको स्थापना कहिले भयो? विक्रम सम्वत 2021, विक्रम सम्वत 2009, विक्रम सम्वत 1956, विक्रम सम्वत 1937 भनेको छ। यसको राइट एन्सर के हो? इन्टरपोलको स्थापना 1956 मा भएको थियो। क्वेसन नम्बर 37, प्रहरी प्रधान कार्यालय कुन ठाउँमा पर्छ? काठमाडौँ नक्साल, काठमाडौँ बानेश्वर, पोखरा र विराटनगर भनेछ। काठमाडौँ नक्सालमा पर्छ है। क्वेसन नम्बर 38, कति वर्ष पुरानो भाडाका सवारी साधन चलाउन पाइँदैन? 15 वर्ष, 20 वर्ष, 25 वर्ष र 30 वर्ष भनेको छ। यसको राइट एन्सर 20 वर्षको चलाउन पाउँदैन है। क्वेसन नम्बर 39, सडकको रेखाङ्कन गरी किन गरिन्छ? जुन चाहिँ सडकको रेखाङ्कन किन गरिन्छ? एमा के रहेछ? सडक राम्रो पार्न, बीमा सवारी आवागमन सहज बनाउन, सवारी साधनहरू चाहिँ आवागमन गमन गर्न चाहिँ सहज बनाउन है। क्वेसन नम्बर 40 मा यस्तो ट्राफिक चिन्ह, यो ट्राफिक चिन्ह, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? विद्यालय, बिग्रेको बाटो, पैदल यात्रीको बाटो, प्रहरी भने चाहिँ यसो पैदल यात्री भनेर जनाउँछ है। अब हामी रह्यौँ खण्ड ख नेपाली। सबभन्दा पहिला।